Radio Saanvi 96.4।
नमस्कार, तपाई सबैलाई धेरै धेरै स्वागत छ। श्रोता साथी सुनिरहनु भएको छ रेडियो सानवी र रेडियो सानवीको कार्यक्रम बिहानी बहसको पर्खाइमा बस्नुहुने सबैलाई एकमुष्ट स्वागत छ। उदाउँदो सूर्यसँगै नयाँ यात्रा तय गर्ने उद्देश्यले तयार पारिएको कार्यक्रम बिहानी बहसमा आज पनि उपस्थित भइसकेको छु म श्री नारायण। प्रत्येक दिन जस्तै आज पनि हामी एउटा व्यक्तित्वलाई निम्त्याएका छौँ र विशेष कुराकानी गर्नका लागि उहाँलाई हामी चाहिँ टेलिफोन सम्पर्कमा ल्याएका छौँ। प्रत्येक दिन हामी चाहिँ राजनीतिक, आर्थिक, क्रान्ति, सामाजिक लगायतका विषयमा कुराकानी गर्दै आएका छौँ। आज त्यस्तै एउटा चर्चाको शिखरमा रहनुहुने व्यक्तित्व हुनुहुन्छ सामाजिक अभियन्ता तथा विश्लेषक एवं उहाँ चाहिँ नेपाल सरकारका पूर्व सचिव समेत हुनुहुन्छ र नेपालको राजनीति अवस्थालाई नजदिकबाट नियालिरहनु भएको छ। हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ भीम उपाध्याय, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर
स्वागत छ तपाईँलाई कार्यक्रम बिहानी बहसमा।
हजुर, नमस्ते। तपाईँहरूलाई पनि शुभ बिहानी।
हजुर, सन्चै हुनुहुन्छ?
एकदम ठिकै छ अहिलेसम्म। हजुर,
तपाईँले नेपालको अवस्थालाई नजदिकबाट नियालिरहनु भएको छ। अहिलेको अवस्थामा राजनीतिक, आर्थिक सँगसँगै विभिन्न अवस्था चाहिँ खस्किँदो अवस्थामा रहेको छ। खास गरी नेपालको राजनीतिमा चाहिँ अहिलेको अवस्थालाई कसरी यहाँले मूल्याङ्कन गरिरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ?
अब यो सङ्घीय गणतन्त्र गणतान्त्रिक व्यवस्था हो होइन। यसलाई यो नेपालको अब इतिहासमै आजसम्म हजारौँ वर्षको इतिहासमा यस्तो अभ्यास भएकै होइन र यो नौलो सम्पूर्ण रूपमा छाना हामीले जे जे जस्तो जस्तो देश विदेशमा देखे पनि देखेको मात्रै हो, भोगेको होइन। अब हामीले यहाँ भोग्दै गर्दाखेरि यसलाई चलाउन सक्ने यसका चाहिँ पूर्वाधारहरू, यसलाई चाहिँ नि यसमा आउने समस्याहरू र यसले चाहिँ नि जनताको जनजीवनमा, उनीहरूको समृद्धिमा, सुखमा, शान्तिमा, सुशासनमा यसले यो यस्तो व्यवस्थाले झन् राम्रो गर्छ भन्ने जुन प्रमाणित गर्नुपर्ने यसका अभियन्ता हुन् राजनीतिक दल, राजनीतिक दलका नेताहरू जसको चाहिँ जिम्मेवारी हुन्छ, उनीहरूले गर्न नसक्दाखेरि जति राम्रो व्यवस्था भए पनि, जति मिठो अब कल्पना गरे पनि त्योले चाहिँ नि मूर्त रूप दिन सक्दैन रहेछ भन्ने चाहिँ नि देखिँदै गइरहेको छ। निरन्तर रूपमा राजनीति सङ्कटमा गहिरिँदै गएको छ। कुनै अब एउटा यो अगाडि अगाडि अब राजनीति एउटा परिवर्तन भएपछि अरू कुरा सबै सहज रूपमा हुन्छ। एउटा चाहिँ राजनीति व्यवस्थाले ठिक ठाउँमा राख्ने भने सबै कुरा राम्रो हुन्छ भन्ने मान्यता चाहिँ नि अब जनतामा यसमा अब विश्वास घट्दै गएको देखिन्छ। यो चाहिँ राजनीति स्थिरताको लागि, यो आएको सङ्घीय गणतान्त्रिक व्यवस्थाको लागि र जनताको एउटा शान्ति, सुव्यवस्था, सुखको कल्पना जुन छ त्यसको चाहिँ को पक्षमा चाहिँ देखिँदैन। यसले गर्दा अब ठुलो समस्यामा देश परिरहेको छ, जसले तपाईँले भर्खरै भने जस्तो आर्थिक समस्याहरू, शान्ति सुरक्षाका समस्याहरू, कूटनीतिक समस्याहरू सबैमा समस्या देखिरहेको छ कि
हजुर। हजुर, कतिजनाले भन्न थालेछ भने मुलुकमा चाहिँ सङ्घीयता आवश्यकता थिएन भनेर चाहिँ यस्तो टिप्पणी पनि आउन थालेको छ। सङ्घीयताले नै गर्दा चाहिँ अहिलेको अवस्था यस्तो उत्पन्न भएको होला?
त्यस्तो भन्न सकिन्न। कुनै पनि व्यवस्था भनेको कस्तो भने त साधन हो, हेर्नुहोस् होइन, त्यसलाई चलाउने साधक जुन साधक हो अथवा चाहिँ ड्राइभर हो, तिनीहरू चाहिँ योग्य चाहिन्छ। जति राम्रो राम्रो प्रविधिहरू, जति राम्रो राम्रो व्यवस्था जान्छ त्यति गरी सक्षम व्यक्तिहरू चाहिन्छ। तपाईँसित एकदम अत्याधुनिक कार छ, साधन छ भने त्यो युजर फ्रेन्डली त हुन्छ, तर त्यसलाई चाहिँ चलाउन जान्ने पनि त्यति सेन्सिटिभ हुन्छ, सेन्सरहरू हुन्छ। त्यसले तपाईँ सानो कुरा कहीँ छिसिक्क पऱ्यो भने त्यसले काम गर्न छोड्छ, अटोमेटिक सिस्टम भने जस्तै यो कुनै पनि व्यवस्था, म कुनै पनि व्यवस्थाप्रति आग्रह पूर्वाग्रह छैन, तर कुनै पनि व्यवस्था संसारभरि सबै किसिमका व्यवस्थाहरू चलेका छन्, सबै किसिमका राम्रा व्यवस्था भनिएकाहरू पनि फेल भएका छन्, ठिकै र त्यति राम्रो होइन भन्ने पनि सफल भएर मुख्य कुरा जनताको सुख सुविधा र जनतालाई शान्ति सुख सुविधा र उनीहरूको अब भन्छ नि खुसियालीमा कति मद्दत गर्छ कुनै व्यवस्थाले, त्यसमा त्यसले असर पार्ने त्यो केमा निर्भर गर्छ भने त्यसका सञ्चालकहरूमा निर्भर गर्छ। सञ्चालकहरू योग्य भएन
तपाईँको भनाइको अर्थ यो होइन कि अब सञ्चालन गर्ने नेतृत्व नै कमजोर भए अथवा असक्षम भएको जस्तो?
हो, त्यो प्रमाणित हुँदै गयो होइन। त्यो यो परिवर्तन गर्न, कुनै व्यवस्था ढाल्नको लागि, जनविद्रोह गर्नको लागि, तोडफोड गर्नको लागि, विध्वंस गर्नको लागि एक्सपर्टिज चाहिँ हो, तर सिर्जना गर्नको लागि, निर्माण गर्नको लागि, अरूहरूलाई भविष्यका युवाहरूलाई, भविष्यका सन्ततिहरूलाई एउटा चाहिँ सुनौलो भविष्य आउँदैछ भनेर प्रमाणित गर्नको लागि यो गर्दा पुगेन भन्ने जस्तो मलाई लागिरहेको छ कि।
अब यसले गर्दा चाहिँ मुलुकको अवस्था अझ कुन दिशातर्फ जाला, यहाँले केही विश्लेषण गर्नुभएको छ?
अब यो कस्तो भने राजनीति अस्थिरता भइसकेपछि त धेरै गाह्रो हुन्छ, किनभने यसले नेपालको राजनीति अरू अरू देशको जस्तो होइन कि राजनीति एकतिर चलिरहेछ, प्रशासनले आफ्नो बाटो हेरिरहेको छ, संवैधानिक अङ्गहरूले राम्ररी आफ्नो ठाउँमा काम गरिरहेको छ भने राजनीति अस्थिरता भएर खासै ठुलो फरक पर्दैन, किनभने धेरै जस्तो लोकतान्त्रिक देशहरूमा राजनीतिक स्थिरता भन्ने हुँदैन। त्यो सरकार भनेको आज रहन्छ भोलि रहँदैन, प्रधानमन्त्री मन्त्री छिनमा राजीनामा दिन्छन्, अर्को गर्छ, त्यसले खासै जनताको दिन दैनिकमा खासै कुरा गर्दैन। ठुला ठुला नीतिगत कुराहरू जस्तो कसैले कुनै नेताले भन्ला म स्वास्थ्यमा जोड गर्छु, कसैले भन्ला पर्यावरणमा जोड गर्छु, कसैले भन्ला रोजगारीमा जोड गर्छु, कसैले भन्ला शिक्षामा जोड गर्छु। अब त्यो त नेता दलहरूको आफ्नो आफ्नो फोकस हुन्छ होइन। अब यहाँ त हामी सबैलाई प्राथमिकता भन्दै हिँड्ने भएपछि यहाँ कुनै फोकस पनि छैन र जसो जसो चल्छ त्यही हो, जे जे बाटोमा भेटिन्छ त्यही हाम्रो उपलब्धि हो होइन, जहाँ पुगिन्छ त्यही हाम्रो गन्तव्य हो भन्ने यहाँ चाहिँ कुनै बुद्धि नै चाहिएन। यो त जसले जो बसे पनि, जो पदमा सिटमा बसे, प्रधानमन्त्री राष्ट्रपति मन्त्रीमा बसे पनि यो त चलाइहाल्छ नि भन्ने हिसाबले जुन चलाएको छ नि यसले फसिरहेको म देख्छु। त्यस कारण नेपालमा यो राजनीति बिग्रिँदा राजनीतिले सबै ठाउँमा पन्जा नङ्दा यसको चाहिँ नसा नसामा पसेको छ। त्यसले गर्दाखेरि राजनीति नेता बिग्रिन साथ यो सारा प्रशासनदेखि, त्यसपछि अदालतदेखि, त्यसपछि यो संवैधानिक निकायहरू, स्थानीय सरकारहरू, त्यसपछि व्यापारीहरू, उद्योगीहरू, प्रोफेसनलहरू, यी पेसागत सङ्गठन सबै फसिरहेको छ। त्यसले गर्दा नेपाल भनेको र अरू देशमा धेरै फरक छ। त्यसले यहाँ चाहिँ सर्व क्षेत्रमा सर्व चौतर्फी 10 दिशामै यसले बिगारिरहेको देखिन्छ कि।
हजुर, हामी श्रोतालाई जानकारी गराउँ, हामी चाहिँ नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायज्यूसँग कुराकानी गरिरहेका छौँ। उहाँ चाहिँ विगत लामो समयदेखि नेपालको अवस्थालाई नजिकबाट निहालिरहनु भएको छ र उहाँ चाहिँ समाजमा योगदान पनि बृहत रूपमा दिइरहनु भएको छ। अब हामी अगाडि बढ्छौँ है। अहिले देशको अर्थतन्त्र पनि चाहिँ खस्किँदो अवस्थामा छ। अर्थतन्त्रलाई सबल तुल्याउनको लागि चाहिँ के गर्नु पर्ला यहाँको दृष्टिकोणमा?
यो हामीले के बुझ्नु पर्यो भने हाम्रो देशमा धेरै आयका स्रोतहरू छैनन्। हामी निरन्तर गरिब बन्दै गएको देश हो विश्वको तुलनामा। अब हिजोभन्दा आज त नेपाल धनी भएको छ भनिन्छ पर क्यापिटल इन्कमको हिसाबले हेर्दाखेरि। अब पहिलाभन्दा नराम्रो भनेको होइन, राम्रै भइरहेको छ। तर अब विश्व कहाँ गइरहेको छ, विश्वको अर्थतन्त्र कहाँ गएर, विश्वको धन सम्पत्ति कति पुगिरहेको छ, अरू छिमेकी देशहरू कहाँ गइरहेछन् भन्नेसित चाहिँ हामीले तुलना गर्नुपर्दा हामी धेरै पछाडि परिसक्यौँ। यो क्षेत्रमा हामी अफगानिस्तान पछि खराब देश हो होइन। अब यसले चाहिँ धेरै दुःख पाएर भर्खरै चाहिँ त्यो करिब करिब 50 वर्ष, 40-50 वर्ष अगाडि बनेको देशहरूको कहाँ पुगे होइन। यही वरिपरि पनि बङ्गलादेशको सबभन्दा तीव्र गतिमा अगाडि बढिरहेको छ। त्यसपछि चाहिँ भारत पनि 1947मै बनेको हो होइन। उनीहरूको कस्तो स्थिति भइसक्यो, सुपर पावर जस्तो भइसक्यो। चिन त्यत्रो सङ्कटबाट गुज्रेर अहिले अब पहिलो दोस्रो अर्थतन्त्र भइसक्यो भने हामी यो बिचमा बसेर अनि हामी हाम्रो के हो, हाम्रो पनि त एउटा छरछिमेकी दायाँ बायाँ भएपछि हामीलाई पनि त त्यसको सकारात्मक प्रभाव पर्नुपर्नेमा किन नकारात्मक प्रभाव पर्दै गयो, किन हामी हाम्रा दायाँ बायाँ यदि यो क्षेत्रभरि सबभन्दा धेरै पपुलेसन भएको, ठुलो मार्केट भएको क्षेत्रमा हाम्रो अवस्थिति हुनु हाम्रो देशको यो ठुलो प्राकृतिक सौभाग्य थियो, त्यसलाई किन हामी प्रयोग गर्न सकेनौँ भन्ने कुरा त आयो नि। त्यसले त अर्थतन्त्र बिग्रिनु पर्ने कारण चाहिँ एउटा के भने हामी आम्दानी अनुसारको खर्च नगर्ने, खर्च अनुसारको आम्दानी गर्न नसक्ने। यो भइसकेपछि सबै आम्दानी र खर्चको हिसाब किताब हो यो दुइटै। अब त्यो आम्दानी गर्न सकिन्न भने खर्च कम गर्नुपर्छ। खर्च कहाँ कम गर्नुपर्छ भने कम प्राथमिकताका क्षेत्रहरूमा बढी खर्च रोक्नुपर्छ, फजुल खर्च गर्नुहुन्न। हामीले चाहिँ नि राजनीतिक व्यवस्था पनि यस्तो कि धनाढ्य एकदमै सारा छाल ब्याल सम्पत्ति भएको देशले जस्तोको राजनीतिक व्यवस्था ल्याइदियो होइन। अब तपाईँ घरमा हात्ती पाल्नुहुन्छ, हात्तीमा चढेर त पुरा हिँड्न साथ त बजारभरि माथि अग्लो ठाउँमा राम्रो सिन त देख्न पाइन्छ, तर तपाईँ हात्ती पाल्न सक्नुहुन्छ त?
हजुर।
हात्ती पाल्नलाई त्यहाँदेखि त्यो तपाईँ कति ठुला ठुला ब्यार पिपलका रुखहरू नजिक हुनु पर्यो, त्यो सानोतिनो घाँसले पुग्दैन, त्यो गर्न सक्नुहुन्छ त? हात्ती पाल्न त रमाइलो छ नि, हात्ती हेर्दा पनि रमाइलो छ, गणेशको रूप
तपाईँको भनाइ यो होइन, अब नेताहरूले चाहिँ ठुला ठुला सपना त बाँडिसके, तर त्यसलाई गर्नको लागि पूर्वाधार, आर्थिक अवस्था लगायतका चाहिने जति भएन।
त्यो पनि भएन। त्यो त ल गरौँला भनेर सुरु गरियो, एउटा मानिलियो त्यो त योजना हो, भिजन हो, दृष्टिकोण राख हो, राम्रो ठुला ठुलो उद्देश्य त राख्नुपर्छ, तर त्यो अनुसार गर्नु पर्यो नि त। तपाईँ देख्नु भएको छ नि त, नियुक्तिहरू कस्ता छन्, मन्त्रीहरू कतिवटा बढे, गाडीहरू कति किन्छन्, कति फजुल खर्चहरू गर्छन्, कसरी देश विदेश कुदेको कुदै टुरिस्ट जस्तो गरी एउटै मान्छे चाहिँ नि एक वर्षमा 100 चोटि विदेश धाउँछ, एउटै मन्त्री एउटै सचिव, तपाईँ देख्नु भएको छ। यो चाहिँ नि यो भनेको के फुङ्गारी, कुनै पनि जिम्मेवारी नभएको, कुनै आम्दानी नहेर्ने, कसैप्रति देशप्रति माया नभएको, जनताप्रति अर्थतन्त्रप्रति कुनै लगाव नभएको परदेशी आएर शासन गरे जस्तो हामी उपनिवेश भएर अरू कुनै उपनिवेशिक देशले हामीलाई शासन गरेर लुटेर लाने, यो देशमा हामीलाई बस्नु छैन भन्ने जस्तो व्यवहार भएर गइरहेको देखिन्छ कि। अब यो त एकै पूर्ण रूपमा गैर जिम्मेवार, तपाईँ एक एक पोइन्ट कहाँ कहाँ भन्ने, एक ठाउँमा बिग्रे पो एउटा कुराको आलोचना गर्नु, यहाँ गर्नु, सुधार्ने ठाउँ छ।
हजुर।
अब यस्तो शरीरका टुप्पीदेखि पैतालासम्म हरेक अङ्गमा रोग लागेको छ, हरेक अङ्गमा लुतो लागेको छ, तपाईँलाई कहाँ कसरी सुरु गर्ने भन्ने कुरामा नेताहरू पनि रणमुन्डमा छन्। अरू अरू विज्ञहरूको त अब कुरा छोडिदियो, उनीहरू त अब एकचोटि बोल्छ, अब पक्ष विपक्षमा लागेका विज्ञहरू भनिन्छ। नेपालमा खासै न्युट्रल रूपमा त्यस्तो किसिमको इमेज पनि नेताहरूले नै बनाइदिए, विज्ञहरूले नै बनाए। एउटा चाहिँ वाजको हिसाबले एउटा न्युट्रल, एउटा चाहिँ न्युट्रल भनेर देशप्रति माया गर्ने विज्ञहरूको एउटा ठुलो समूह पनि बन्न सकेन, तिनीहरूको दबाब समूह पनि बन्न सकेन। अब यो नेता भएपछि 8 क्लास पछि पनि 10 क्लास पछि अर्थमन्त्री हुन सक्ने, प्रधानमन्त्री हुन सक्ने, परराष्ट्र मन्त्री हुन सक्ने, ऊ चाहिँ सबैभन्दा जान्ने। अरू सबैले बोलेको कुरा केही होइन, बोल्यो भने पढेको मान्छे काम छैन, यो पढेको भन्दा नपढेको मान्छे योग्य छ। त्यस्तै किसिमका नपढेका अनपढ गरिबहरूलाई ग्लेमराइज गर्दै नेताहरूले सबै चाहिँ युवाहरूलाई सबैलाई चाहिँ झन् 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 वितृष्णा फैलाइरहेको, शिक्षाप्रति वितृष्णा, योग्यताप्रति वितृष्णा, आफ्नो आफ्नो प्रोफेसनल ज्ञानप्रति वितृष्णा फैलाइरहेको हुनाले तपाईँले यो झन् ठुलो भो यो फसिरहेको छ कि नेपालभित्र बस्दाखेरि बाहिर बस्ने मान्छेहरू जिउरो टोक्छन्, तपाईँहरूको देशमा के भएको, विदेशमा गएको मान्छेहरूले भन्न थाल्छ कसो हामी यो देशबाट मुक्त भइएछ, यो त बसिसक्नु होइन, यो त आगोको भुङ्ग्रोमा पो हामी फस्ने रहेछ भन्न लाग्यो भनेपछि कतिसम्मको दर्दनाक स्थिति छ भन्नुहोस् न।
हाम्रो मुलुकमा हेर्नु पर्दाखेरि राजनीतिको तपाईँले कुरा जोड्नुभयो, म पनि अलिकति जोडिहाल्छु। नेतृत्वकर्ता जुन राजनीतिका मुख्य दलहरू छन्, पढे लेखेका सक्षम र गर्ने युवालाई किन समावेश गर्न चाहिँदैनन्?
अब यसरी भयो हेर्नु, सबभन्दा सक्षम गुरु भनेको, सक्षम माता पिता भनेको आफ्नो सन्तान, आफ्नो चेलाहरूलाई आफूभन्दा योग्य बनाउने। सक्षम लिडर भनेको आफू आउने पुस्तालाई आफूभन्दा योग्य, किनभने चुनौतीहरू हिजोभन्दा आज ठुलो छ, आजभन्दा भोलि ठुलो छ। यो होइन कि हिजो आनन्द थियो, अस्ति आनन्द, त्यो बेलामा तात्कालिक रूपमा त्यतिखेर पनि उति नै चुनौती थिए, तर तपाईँ तुलनात्मक हेर्नुभयो भने चुनौती दिन प्रतिदिन बढ्दैछ। वर्ल्ड चाहिँ नि सिस्टम मोर कम्प्लेक्स हुँदैछ, कम्प्लिकेसन बढ्दैछ, एक्सपर्टिजहरूको खाँचो बढ्दैछ। यो सबै कुराहरूलाई चाहिँ नि अब भविष्य उन्मुख किसिमको शिक्षा, संस्कार, संस्कृति, सङ्गठन होइन, त्यसपछि त्यसमा चाहिँ नि अब अलिकति इनोभेसन, अलिकति अध्ययन चाहियो नि त। यो सबै कुरा नगराएको लठेतहरू बजारमा चाहिँ नि झन्डा लिएर पुत्ला जलाएर त्यो गएर त्यस किसिमका युवा पुस्ताहरूलाई ग्रुप गरिएको छ कि नेताहरूले, यी नेताहरूले। त्यसले गर्दा त्यसपछिको पुस्ता, त्यो पछि पुस्तामा पनि चाहना त होला, तर सक्षमता नै विकसित भएन। त्यहाँ नेताहरूले आफूले के ठान्छ भने अब मैले चलाइनँ भने त अब चल्दैन, यी बबुरा केटाहरू त बिग्रिएका छन्, यसले के चलाए, के घर गरेर खान्छ र भन्ने जस्तो आत्मविश्वास गुमाएर आफू पनि बर्बाद भएछ, नयाँ जेनेरेसन बर्बाद। अब यसको उपाय के छ त भन्ने दृष्टिकोणले नै सोचेका छैनन् कि। त्यसकारण के भने कसले बिरालोको घाँटीमा घन्टी बाँध्ने भन्छ नि त होइन।
हजुर हजुर।
त्यस्तै गरी यो सिनियर नेताहरूले झ्याप झ्याप एउटा दुईवटा दलले छोडिदिने भएको भए तपाईँको यो एउटा यसले एउटा राम्रो ट्रेन्ड ल्याउँथ्यो र आफ्नो खुट्टामा उभिएर गरिखा है तैँले त चाहिँ नि मेरो मात्रै काँधमा मेरो बुइ चढेर बुढाबुढीको बुइ चढेर हिँड्ने सन्तान ठिक हुँदैन भनेर कमसेकम चेतना पुग्थ्यो र आफ्नो खुट्टामा उभिन थालेपछि 1-2 वर्ष लडखडाउँथ्यो। त्यसपछि कसले आफ्नो भविष्य सोच्दैन, कसले आफूलाई राम्रो होस् भनेर सोच्दैन। हामीले खोजेको के भने राम्रो बाटोबाट तिमी राम्रो बन, धनी बन, सक्षम बन, गलत बाटो नजाऊ भन्ने मात्रै हो नि गार्जेनले सोच्ने। तर सबैले आफ्नो हितको लागि सोचेर आएर काम गरेर आएका छन्। अहिलेका बुढाहरूले पनि आफ्नै हितलाई सोचेका छन्। मैले सम्हाल्ने भने मेरा सन्तानहरूलाई कमसेकम म जस्तो दुःख हुँदैन भनेका छन्। तर त्यसले मैले कुजाएको छु, उनीहरू असक्षम बनाएको छु, उनीहरूलाई हामीभन्दा पनि योग्य बनाउनु पर्नेमा हामीभन्दा कमजोर बनाएको छु भन्ने रियलाइजेसन नगरेर आफै आफै अब कन्ट्रोल गर्दै अब गठबन्धन भन्दै के भन्दै हिँड्नुपर्ने स्थिति आयो भनेपछि तपाईँ हेर्नुहोस्, कोहीमा आत्मविश्वास छैन। यिनीहरू कुनै पनि नेतामा आफूप्रति आत्मविश्वास पनि छैन, भविष्यपछि ढुक्क पनि छैन र यिनीहरू मनमा सुरक्षित पनि महसुस गर्दैनन् कि।
अनि विगतका यो दिनमा तपाईँले भ्यू टावरको पनि कुरा एकदम उठाउनु भएको छ, त्यता पनि हामी अलिकति फर्केर जान्छौँ। र हाम्रो मुलुकमा भनेको चाहिँ स्वास्थ्य र शिक्षाको निमित्त पूर्वाधार हुनुपर्ने ठाउँमा त्यतिको भएन, तर भ्यू टावर र यता खास गरी मधेस प्रदेशमा प्रवेशद्वार बनाउनेको लर्को नै चलेको छ। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अब मुख्य कुरा बनाउनुहोस्, तपाईँ यसमा आम्दानी हुन्छ भने, मान्छेलाई फाइदा हुन्छ भने बनाए हुन्छ। त्यसको लागि यदि फाइदा हुन्छ भने बिजनेस कम्युनिटीलाई बनाउन दिने हो, लिजमा बनाउन
तर तपाईँले कोरोनाकाल बिर्सनुभयो, अस्पताल नभएर मान्छेहरू छटपटिएर मरेका अवस्था थियो नि त। त्यता नबनाइकन यता अस्पताल निर्माण गरिदिएको भए, राम्रो विद्यालय निर्माण गरिदिएको भए, त्यसमा लगानी गरिदिएको भए चाहिँ आउने सन्ततिहरूको लागि राम्रो हुन्थ्यो।
हो। होइन, यो त तुलनात्मक रूपमा यसलाई पोलिसी भनौँ न, पोलिसी वाइजको कुरा के भन्छ दृष्टिकोणले हेर्ने कुरा। अब एउटा पोलिसी के हुन्छ भने यो ठाउँमा त्यो गरेको राम्रो हुने थियो भनेर त्यसैको लागि राजनीति चाहिएको हो नि त, होइन? प्राथमिकता छुट्याउनु पर्यो, प्राथमिकतामा नहिँड्ने। अब जे कुरा पैसा खर्च गर्न जहाँ सजिलो हुन्छ, कसैलाई ठेक्का दिन सजिलो हुन्छ, कमिसन दिन सजिलो हुन्छ, अथवा मान्छेको इमोसनल ब्ल्याकमेलिङ गरिदिने, मान्छेलाई चाहिँ अब इगो बनाइदिने भइसकेपछि के हुन्छ भने तपाईँको यो सबै विवेकपूर्ण काम हुँदैन। अब यसले गर्दा स्रोत त हामीसित, मैले सुरुमै हामीले जसरी आज बहस सुरु गऱ्यौँ, हामीसित के स्रोत छ र हामीले के गर्न खोजेको भन्नेमा प्रश्न नभएपछि त जे जे खल्तीमा जति बेला बजारमा जता जे जे भेटिन्छ त्यही किनेर ल्याउने, घरमा ल्याएर थुपारेर त भएन नि। घरमा के चाहिएछ तपाईँलाई? आलु प्याज गोलभेडा चाहिएछ, नल्याउने तपाईँले अरू थोक बोकेर ल्याइदियो भयो भने घरमा त तर सामान त आयो, पैसा पनि खर्च भयो, काम पनि लाग्ला, तर तपाईँको घर त साग त ठर्दैन त्यो दिन फेरि। हो, यो कुराको भएन कि यो कुराको कसो भने यो हामी राजनीति व्यवस्थामा दल प्रणाली भन्यो, सबै भन्यो, यो दल भने किन चाहिएको हो भन्ने कुरा, दल भनेको झगडा गरेर भने होइन, दल भनेको सबैलाई प्रशिक्षित गर्ने, उनीहरूलाई एउटा राष्ट्रिय नीतिमा स्थानीय नीतिहरूलाई पनि सिङ्क्रोनाइज गरिदिने, अब त्यहाँ चाहिँ अनुगमन गर्ने, आफ्नो कार्यकर्ताहरूले सही ढङ्गको पैसा प्रयोग गरेको गरेन त्यो भन्ने, नेताहरूले आफूले आफ्ना छोराछोरीलाई दाजुभाइलाई नियन्त्रण गर्न गाह्रो हुन्छ, त्यस कारण थर्ड पार्टीहरू समूहहरू बनाइदिने, जसले चाहिँ निगरानी समूह बनाइदिने, जसको चाहिँ रिपोर्टको आधारमा चाहिँ मूल्याङ्कन गर्ने कार्यकर्ताहरूको नेता। यो नभएर भ्रष्टाचार जसले गरिरहेछ, जो चाहिँ माफिया छ, जो त्यो छ, त्यसैलाई टिकट दिने, त्यसैलाई जिताउने, त्यसैलाई चाहिँ नि पैसा छ त्यसैको पैसा लिने भएपछि तपाईँले यहाँ सबैको काम चाहिँ नि लुटेर कसरी खाने र तिमीले हामीले केन्द्रमा लुटेका छ, तिमीले गाउँमा लुट, तिमीले वडामा लुट भने जस्तो गरिकन हिँडेपछि त तपाईँको यो कुरा त भइहाल्छ नि।
हजुर
पैसा लुट्ने कसरी हो, खाने कसरी हो, त्यो खाँदा लुट्दा हेर्दाखेरि भ्रष्टाचार नदेखिने तर मजाले पैसा आउने के हुने हो भन्ने जान्ने छ नि त, चतुर त भइसक्यो नि त सबै, फेरि सब चतुर बनाइसक्यो नि त।
हजुर
अहिले तपाईँलाई के हुन्छ, भुइँटार बनायो त बनायो, ठेक्का लगायो, कम्पिटिसन गरायो, बजेट गर्यो, निर्माण भयो, मूल्याङ्कन गर्यो, त्यहाँ त हेर्दा त केही पनि भ्रष्टाचार छैन। तर तपाईँले अहिले उठाएर चाहिँ स्कुल बनेन, स्वास्थ्य बनेन भने त्यो भ्रष्टाचार हो कि होइन त भने त्यसरी कारवाही गर्न सक्नु पर्यो कि उनीहरूको पर्फर्मेन्स, उनीहरूको नीतिमाथि नै कारवाही गर्न सक्ने कानुन पनि चाहिने भयो र त्यसलाई छुट्टै निगरानी अड्डाले हेर्नुपर्ने हो कि यो जस्तो पार्टीले हेर्छु मेरै मान्छेलाई, मेरो भाइ साला साली सम्धि सम्धिनीलाई सारा ठाउँमा तपाईँले नियुक्ति दिएपछि तिनीहरूले बदमासी गरिसके भने त्यो बदमासी त तपाईँले कारवाही गर्न सक्नुहुन्न त।
हजुर
घर परिवार ध्वस्त हुने गरी कसैले कारवाही गर्न सक्छ? त्यसै नै पहिले भन्छ योग्यता होला, सक्षमता होला, पैसाको क्षमता होला, यसमा कुनै कुरा त छैन। मैले व्यक्ति नागरिक भएपछि सबैले आफ्नो अधिकार, तर नेपाल जस्तो देश जहाँ चाहिँ नातावाद चल्छ, जहाँ चाहिँ संरक्षणवाद चल्छ, जहाँ चाहिँ भ्रष्टाचार, बलात्कारी, अपराधी, हत्यारा, चाहिँ जोगाउन हामी परिवारको मान्छेहरू र विभिन्न फोर्स लगाएर हिँड्ने।
हजुर
देशमा तपाईँको सारातिर नाता आफन्त घुसियालाई तपाईँले राखिदिइसकेपछि त्यसलाई कसले नियन्त्रण गर्छ?
अब अगाडि नै तपाईँले भन्नुभयो राजनीतिक दलहरू चाहिँ जनतालाई शिक्षित जनतालाई निकास दिने बनाइएको हुन्छन्, तर विगतका दिनमा हाम्रा राजनीतिक दलहरूलाई हेर्नुपर्दा विभिन्न सभामा एकअर्कालाई गाली गलौजमै उत्रेका छन्, नराम्रा टिप्पणीहरू पनि गर्न थालेका छन्। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो जनताले त भनिरहेको छ होइन, यो त अति नराम्रो पनि। हामीले राजनीति भनेको सबै नीतिहरूको पनि गुरु हो के भन्नु भएन। त्यहाँ भनेको यसरी हिँडिसकेपछि तपाईँको गिदी खराब भएपछि त के कुरा भयो? बलिष्ठ पाखुरा छ, खुट्टा छ, पेट पचा, पाचन प्रणाली ठिक छ, स्वास्थ्य ठिक छ, मुटु फोक्सो कलेजो होइन सब ठिक छ, तपाईँको किडनी ठिक छ, दिमाग ठिक छैन भने के गर्ने?
त्यसो भए हाम्रा नेताहरूलाई चाहिँ दिमागी हालत ठिक छैन त?
हो, दिमागी खराब छ यिनीहरू, किनभने यिनीहरूको ज्यादै असुरक्षित महसुस गरिसके कि यो नेपाल कस्तो भने नेपाली नेताहरूले अथवा सरकारले चलाएको देश होइन कि यो जनता, हामी जनताले परिवार, हामी परिवार केन्द्रित यो सोसाइटी हो कि हामी परिवारलाई ध्यान दिएको हुनाले हामीलाई यो देशले, यो राज्यले, यो प्रणालीले मेरो घरको केही कुरामा परिवर्तन आएको छैन कि मलाई मेरो रोजगारीमा, मेरो स्वास्थ्य, मेरो पहुँचमा यो केही पनि ल्याएको छैन। हामी आफै सक्षम छौँ, हामी आफै पैसा बचत गर्छौँ, लुकाउँछौँ, राख्छौँ, सङ्कटको बारेमा सङ्कट परेको बेलामा निकाल्छौँ र आफ्नो सङ्कट टार्छौँ। भोलि ब्याङ्क गएर सरकारको हातमा हात थापेर चाहिँ हामीले सङ्कट टारेका छैनौँ नि। त्यसले गर्दाखेरि नेपाल चाहिँ नि जस्तो किसिमको राज्य व्यवस्था आए पनि, जस्तै परिवर्तन आए पनि परिवारमा, समाजमा हामी सबै हजारौँ वर्षदेखिको हाम्रो जुन मान्यता छ, सिद्धान्त छ, धारणा छ, त्यसलाई हामीले छोडेका छैनौँ। भलै यसलाई व्याख्या गर्न हामीलाई आउँदैन, अर्कालाई यसलाई कन्भिन्स गर्न, हाम्रो व्यवस्थालाई, हाम्रो परम्परा पद्धतिहरू एकदम यति उत्कृष्ट भनेर भन्नलाई इन्टरफेयर गर्न हामीलाई आउँदैन, त्यसरी सिकाइएको छैन। तर के बुझ्नुहोस् भने हाम्रो धरातलहरू कमजोर छैन, हामी यहाँ ठिकै छ। कहिले बाहिर हस्तक्षेप भयो होला, कसैले भन्यो होला, मिडियामा यो लेख्यो होला, अहिले चिन्ता त लाग्छ किनभने जताततै त्यस्तै भाइरल भइसकेपछि। तर तपाईँको घरमा फर्केर आएर यो मिडिया नहेर्नुहोस्, यो सबै नगर्नुहोस्, तपाईँको घर एकदम सही सलामत ठिकठाक छ कि। यही भएर तपाईँको हाम्रो देशहरूमा धेरै धेरै ठुला ठुला परिवर्तन, ठुला ठुला सङ्कट आए, ठुला ठुला परिवर्तन भए, कोही मारिए, मरे, नाकाबन्दी भए, जे भए, तर जनताहरू यसरी बस्छन् कि यसरी शान्त भएर परिवारमा ठिक बस्छ कि त्यसले चाहिँ धेरै ठुलो प्रभाव चाहिँ पारिदिन्छ। तर अब अन्तर्राष्ट्रिय जगतमा इज्जत हुन्छ, एउटा चाहना हुन्छ, एउटा चाहिँ केही गरौँला भन्ने हुन्छ, यो सबैमा निराशा चाहिँ बढेको छ। बाहिर प्रवेश जानुभयो कि तपाईँ निराशा छ, घरभित्र आउनुभयो बस्नु भएपछि त्यहाँ फेरि राम्रो हो। यो हाम्रो पुरा स्ट्रेन्थ, ताकत नेपालीहरूको अथवा भारतीयहरूको ताकतै यही हो कि हामी के बुझ्नु पऱ्यो भने हामी चाहिँ कमजोर होइन। तिमी राजनीति यो युरोप अमेरिका होइन कि राजनीतिमा छिसिक्क भयो, कता के गडबड भयो भने सारा चिज चाहिँ ध्वस्त भएर जाने होइन। यो कुनै रिजिम फेरियो भने ध्वस्त हुने होइन। राजा आए गए, राणा आए गए, पञ्चायत आए गए, गणतन्त्र आए जान्छ यो पनि ढिला चाँडो। किनभने यो थामी थाम्न पनि पऱ्यो नि त। पहिरोलाई कति दिन तपाईँले टेका लाएर बस्नुहुन्छ, एक दिन त लड्छ नि। त्यो बेला लड्ने आज लड्छ कि 10 वर्षमा लड्छ कि अथवा 10 वर्षसम्म तपाईँ धकेलेको धकेले गरेर सारा अरू काम छोडेर गणतन्त्रको टेका टकाएर बसिरहने हो कि अब अरू काम नगर्ने कि भन्ने त सोच्नुपर्ने स्थितिमा ल्याइदिइसकेको छ कि।
हजुर, तपाईँले एकदम बडो राम्रो कुरा भन्नुभयो र हामी अलिकति फेरि अब तपाईँले उठाउनु भएको कुराहरूतर्फ नै जान्छौँ। तपाईँले गाजाको पनि एकदम कुरा उठाएकै उठाए हुनुहुन्छ होइन? खासै हाम्रो मुलुकमा चाहिँ गाजाको आवश्यकता छ त?
अनि यो पहिला तपाईँ हेर्नुहोस्, आजभन्दा यो गाजा प्रतिबन्धित हुनुभन्दा अगाडि नेपालको राम्रो आम्दानीको स्रोत गाजा हो कि। अब गाजा तपाईँले यो नेपालको गाजा तपाईँ अचम्म लाग्ला मलाई छैन, अब विभिन्न किसिमका विज्ञहरूले अनुमानित रूपमा भने 50 अरब रुपियाँको गाजा हाम्रो नेपालबाट वार्षिक तस्कर भएर बाहिर जान्छ र युरोप अमेरिकाको बजारमा हेर्नुहोस्।
हजुर।
अब भारत हुँदै, अब भारतमा दिल्ली, मेन हब दिल्ली, बम्बई, यो सबै तपाईँ विश्वका करिब करिब 50% मान्छेले कुनै न कुनै 50 देखि 70% मान्छेले कुनै न कुनै लत गर्छ। तपाईँले हामीले आदर्शको कुरा गरेर कोही तपाईँ यहाँ हामी चुरोट खान्छौँ, चिया खान्छौँ, कफी खान्छौँ होइन, अब तपाईँको रक्सी खान्छौँ, दुनियाँ चित्त गरेर बसेको छ। कसले कति मान्छेले खान्न भन्नुहोस् त, खान्न खाने मान्छे कम छ नि त होइन, खाने मान्छे धेरै छ। तर खाँदैमा बिग्रेको त केही छैन नि। खानुहोस्, तपाईँकै खानुहोस्, आफू मर्यादामा बसेर खानुहोस्। त्यो युरोप अमेरिकामा त ड्रिङ्क्स नभइकन, नेवारहरूको फ्यामिलीमा रक्सी नभइकन त त्यहाँ चाहिँ नि तपाईँ पुजै हुँदैन। त्यो हामीले त्यो भनेको छैन नि, त्यसलाई खराब त्यसको एउटा चाहिँ नि त्यसको चाहिँ नि सदुपयोग गर्ने अथवा त्यसको लिमिटमा बस्ने पनि त मान्छेले जानेको छ। अब गाँजा के छ भने गाँजा त फेरि त्यो अरू जस्तो लतको चिज होइन कि, यो त पूर्ण रूपमा यसको काम नलाग्ने, यसको बहुआयामिक हजारौँ हजार 1 लाख वस्तु बन्छ कि गाँजाबाट, 1 लाख अहिलेसम्म आइडेन्टिफाइड कुरा। यसको अब यसमा अर्थतन्त्र, पर्यावरण, त्यसपछि औषधि उद्योग, त्यसपछि तपाईँलाई मनमा हुने शान्ति, यसका चाहिँ आध्यात्मिक मेडिटेसनको लागि यसको उपयोगका एउटा अथाह क्षेत्र बाँकी भयो क्या। अब यो क्षेत्रमा तपाईँ प्रवेश गर्न साथ फेरि अचम्म लाग्छ कि यस्तो चिज हाम्रो भूमिमा, यही हिमालय क्षेत्रमा, यही कैलाश मानसरोवर वरिपरिको क्षेत्रमा, पशुपतिनाथको क्षेत्रमा प्रकृतिले तिमीले गरेर खाऊ भनेर हजारौँ हजार वर्ष अगाडि वैज्ञानिकहरूले 10,000 वर्ष अगाडि गाँजाको पत्तो लगाएको भन्छन् होइन, गाँजा चाहिँ सृष्टि भएको भन्छन्। तर गाँजा चिजको फाइदा छ भनेर भनिरहेको हाम्रा सारा संसारभरिको सबै अध्यात्मवादीहरू, सबै बाइबल होस् कि कुरान होस्, दुनियाँ सबैले कुनै न कुनै रूपमा त्यो समुदायहरूले गाँजाको प्रयोग गरिरहेको छ अहिले पनि होइन। अब हामी यसलाई के गर्यौँ भने कसै कुनै देशको स्वार्थ, कुनै व्यापारीहरूको स्वार्थको आधारमा हामी कमजोर भएको बेलामा विश्वभरि हावा चलाइदिएपछि, यसलाई प्रतिबन्धित गरिदिएपछि के हो भने यसको विकल्पमा मान्छेले लत खोजे, त्यो लत चाहिँ रक्सी र चुरोटमा गएको हो कि होइन भने रक्सी र चुरोट खाँदै खाँदैन त्यो मान्छेले। जुन बेला गाँजा उपलब्ध थियो मान्छे रक्सी त खाँदैन थिए। तपाईँ गाँजाले रक्सीले जस्तो चुरोटले जस्तो फिजिकल्ली तपाईँलाई शारीरिक हानि गर्ने चिज वस्तु नै छैन त्यो भित्र के। त्यो मान्छेले भनि त रहेछ लट्ठ्याउँछ भने लट्ठ्याउने चिज भनेको खराबै हो भन्ने कुरा होइन। कोहीहरू होला, कोही कोही विशेष 1-2% मान्छेहरूलाई विभिन्न प्रतिकूल असर परेर खाएमा खराब भयो होला, होइन भने गर्दैन भन्ने र थाहा हुँदा हुँदा पनि जबरजस्ती अमेरिका लगायत युरोपियन कन्ट्री केही कन्ट्रीहरूले ठुलो स्वार्थमा यसलाई यसको प्रोपागान्डा गरे, यसको विरुद्धमा गरे, उद्योगपतिहरू लागे र औषधि बनाउने कारखानाहरूले चाहिँ अरू अरू औषधि बनाएर लुटे, त्यसपछि मान्छेलाई त्यो औषधि लिन बिरामी बनाए, त्यसपछि फेरि अस्पताल बनाए, डाक्टर थपे, फेरि त्यता त्यो गर्दा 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 तपाईँ यस्तो फस्यो कि सिम्पल कुरा तपाईँलाई सन्चो हुने सामान्य कुरोमा एक खुराक तपाईँले गाँजा खुवाइदिएर सन्चो हुने मान्छेलाई महिनौ महिनौ हस्पिटल गरेर खल्ला लाखौँ रुपियाँ खर्च गरेर पनि ठिक नहुने स्थितिमा पुर्याइदिएको छ। अब के भयो भने विश्वले नै भन्यो, वैज्ञानिकले भन्यो यसको चाहिँ औषधि चमत्कारिक औषधि छ, आजसम्म ठिक नहुने भनेका रोगहरूलाई ठिक गर्न सक्ने क्षमता यसमा छ भन्ने भएर विभिन्न प्रोफेसनलहरूले, वेस्टर्नहरूले, अमेरिकनहरूले यही रिसर्च गरेर पत्ता लगाएपछि फेरि अब गाँजा चाहिँ संसारभरि वैध गर्ने चरणमा पुगेको छ। अमेरिका पनि लगभग लगभग वैध गर्ने चरणमा पुगिसकेको छ।
तर हाम्रो देशमा वैध छैन, चाहिँ हाम्रो देशमा वैध हुन सक्छ त?
अनि एकदम हाम्रो देशले युएनमा गएर यसलाई चाहिँ नि यो औषधि हो, यसलाई चाहिँ वैध गरेर चलाउनु पर्छ भनेर मत हालेर युएनले यसलाई कडा लागु औषधि होइन कि नियन्त्रण गर्ने औषधि हो, तर औषधि हो है भनेर त पास गरिसक्यो नि त। पोहोर साल डिसेम्बरमा करिब करिब 15 महिना त भइसक्यो नेपालले भोट हालेको भन्ने, नेपाल त यसको गाँजालाई वैध गर्नुपर्छ भन्ने यसका प्रस्ताव पक्षमा भोट हाल्ने देश हो कि अहिले।
तर नेपालमै छैन त।
त्यसका नेपाल यही कुरा हो, नेपालीहरू किन चाहिँ बाहिर गएर अन्तर्राष्ट्रिय फोरमहरू नेपालहरूले हेर्नु होला, तपाईँ प्रेजेन्स देखिन्छ कि चाहे युक्रेनको रुसको मामलामा होस्, चाहे चाहिँ अरू अब मामलामा होस्, अरू चाहे यो मौलिक अधिकारहरू भयो, यो चाहिँ विभिन्न किसिमको अन्तर्राष्ट्रिय कमिटमेन्ट छ नि। नेपालीहरूको नेपाली सरकारको चाहिँ जहिले पनि अलि अलि प्रकट रूपमै अलि अगाडि बढेको देखिन्छ, तर त्यो कागजमा मात्रै कुरामा मात्रै बढ्ने आएर हाम्रो देशमा चाहिँ केही नगर्ने, त्यो गर्नको लागि पनि विदेशी पैसा आउँछ भने बल्ल गर्ने। विदेशीहरूले यहाँ तपाईँ गाँजा लगा ल गाँजामा काम गर भनेर पैसा आएको र उयो आएको भोलिपल्टबाट यहाँ भइसक्छ कि। अब कोही पैसा दिँदैन, केही गर्दैन, कोही भाँडो थापेर बसेर खाना पाइहालिन्छ कि भनेर देशका राज्य सञ्चालकहरू बस्छन्, आफूले चाहिँ त्यहाँ गएर भोट चाहिँ कसको के के कुरामा गर्छन्, के आफूले गर्छन्, त्यसपछि ठन्डाराम भएर बसिरहेको छ। त्यो त एक दिनको कुरा छ। नेपालमा गाँजा तपाईँले मलाई सोध्नुहुन्छ भने नेपालमा गाँजा अवैध छँदै छैन, तपाईँ कानुनै पढ्नु भने अवैध छैन। भारत पनि यही हो। के भन्छ भने यहाँ औषधि र औद्योगिक प्रयोगको लागि गाँजा अवैध होइन, खानको लागि नसाको लागि तपाईँ गाँजा रोप्नु र गाँजा बेच्नु अवैध हो, यहाँ राख्नु होइन। त्यस कारण के भने नेपालमा फेरि अरू जस्तो गाँजा रोप्नुपर्ने, ग्रिन हाउसमा रोप्नुपर्ने, भित्र पनि यहाँ त छाल डाल जताततै विभिन्न जातका गाँजाहरू तपाईँले भने पनि नभने आफै उमेरेर बसिरहेको छ। त्यसलाई फाँड्दै पुलिसले त पुलिस सारा पुलिस 2 लाख पुलिस र आर्मीलाई वर्षभरि त्यसले गाँजा फाड भने पनि यसले 10 वर्षमा फाड्न नसक्ने गाँजा हरेक वर्ष उत्पादन हुन्छ क्या नेपालमा।
हजुर हजुर।
तपाईँको छोड्ने यो लाइनै तपाईँ प्रकृतिमा दुबो मास्दै हिँड्छु म चाहिँ नि ऊ गर्दै हिँड्छु, लाम फुटेर झिँगा त मास्न सक्नु भएको छैन तपाईँ, जसको चाहिँ एकदम हाम छ, तर त्यो तपाईँ गाँजा मास्दै हिँड्छु भनेको त अरबौँ रुपियाँ फजुल खर्च सरकारले गाँजा नियमन गर्नमा, गाँजा नियन्त्रण गर्नमा अरबौँ अरबौँ रुपियाँ खर्च गरिरहेको छ वर्षको। अब के फाइदा छ भन्नुहोस्? हामी यत्रो गरिब देशमा जहाँ केही स्रोतै छैन, केही आम्दानी छैन। अहिले तपाईँलाई भन्नुभयो कोरोनाको बेलामा नेपालको पर्यटन सखाप भयो, अब तपाईँ हैदराबादको ताल देखिहाल्नु भएको छ, केही कुराको आम्दानीको स्रोत छैन भने तपाईँ यत्रो अरबौँ खरबौँ रुपियाँ आम्दानी हुने स्रोतलाई तपाईँ 10वटा कुरा गर्नुहुन्छ कि यसलाई सदुपयोग गरेर अलिकति नियमन गरेर कमाएर देशको रोजगारी बढाउनुहुन्छ, अर्थतन्त्र बढाउनुहुन्छ, विदेशी मुद्रा ल्याउनुहुन्छ, लगानी बढाउनुहुन्छ। त्यो काम गर्ने कि गफ लगाएर उता बसेर बस्ने नि, कटोरी थापेर भिख माग्दै, अनि कहिले 10 अरब जिल्ला वर्षको, कहिले एमसिसी पछि लागेको छ, कहिले चिनको पछि लागेको छ, कहिले बेलायतको पछि लागेको छ, अब कहिले चाहिँ नि इन्जेक्सन ल्याउनु, भ्याक्सिन ल्याउनु पैसा मागिरहेको छ। के भनेको हो तपाईँ? हामीले हामीसित के क्षमता छ, के स्रोत छ, त्यो काम गर्ने हो कि गफ लगाएर आदर्शमा उटपटाङ उटपटाङ कुरा गरेर रक्सी चाहिँ नि जति पनि बेच्न हुने, रक्सीको आयात गर्न हुने, चुरोट चाहिँ जति पनि बेच्न हुने, जति पनि खान हुने, कफी जति पनि खान हुने, चिया जति पनि खान हुने, तपाईँ सबैमा त नसा छ। तपाईँ त्यो चाहिँ नि तपाईँ जति पनि गर्दै हिँड्ने, आफ्नै स्रोत जो चाहिँ बाहिरबाटै ल्याउनु पर्छ, अरू थोकमा तपाईँ जे पनि गर्दै आफ्नै स्रोत यही भूमिमा संसारभरि डिमान्ड छ, नेपालको ब्रान्ड छ, या विभिन्न हजारौँ किसिमको गाँजाका विभिन्न स्ट्रेनहरू होलान् भन्ने चाहिँ रिसर्च नगर्ने, काम नगर्ने, तपाईँ के गरेर खानुहुन्छ? यो देशको औचित्य के छ? कसरी अस्तित्वमा रहन्छ यो देश? अब के चलाउन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँ के छ क्षमता भएका हाम्रो युवाहरूलाई रोजगार नदिएर 40-50 लाख युवाहरू विदेश गएर 10-20 हजार रुपियाँ परिवार छोडेर सबै विखण्डन भएर दलालको फन्दामा परेर विदेश गएर बाहिर खानु परिरहेको छ। दसौँ वर्षसम्म बाहिर परिवार विखण्डित भइसक्यो, घरमा केही छैन, कुनै खेतीपाती हुँदैन, गर्ने मान्छे केही छैन। यो सबै नसोच्ने भनेको जे मनलाई त्यो जसरी मन लाग्छ त्यसै यो देश बनेको लुटेर खानको लागि प्रकृतिले यो देश जन्माइदिएको रहेछ नेपाल भन्ने जस्तो काम गरेको हुनाले बडो चित्त दुख्छ कि दुःख लाग्छ। हेर्नुहोस्, यो हामीले हेर्नु पर्यो कि तपाईँ हामीसित जे क्षमता छ, जे स्रोत छ, त्यहाँबाट स्टार्ट गर्ने नि।
त्यसो भए जनतालाई
काल्पनिक स्वर काल्पनिक कुरा गर्ने, कहाँ कहाँ के हुने नहुने कुराको पछाडि तर्क गर्दै हिँड्ने। हामीले केही कुरा होला जनचेतना, कसैले दुरुपयोग गर्ला भने चेतना जगाउनु पर्यो। यो त मानसिक कुरा हो नि, कसैप्रति कुनै लत लाग्छ, कुनै चिज खान्छ भने त्यो अपराध हुँदैन नि, त्यो त उसको स्वास्थ्य समस्या हो नि त, उसको मनोवैज्ञानिक समस्या हो, त्यहाँ पो डिल गर्ने। अपराध बनाइदिने, कसैले खायो कसैले रोप्यो भने त्यसलाई चाहिँ त्यो अपराध कसरी हुन्छ, कुनै वस्तु कसरी अपराध हुन्छ भन्ने कुराको प्रश्न त गर्नु पर्यो। अब ठिकै छ, 4.5 दशकसम्म हामी दमनमा पस्यौँ, हामीले चाहिँ विदेशीहरू शक्तिशाली राष्ट्रको विरोध गर्न सकेनौँ, अब किन नबोल्ने? नचाहिने नचाहिने विश्वको फोरमहरूमा उटपटाङ नेपालले त बोल्दै हिँडिरहेको छ त, चाहिने हो कि नचाहिने हो कि नबोलेको पनि होइन, तर किन यस्तो कुरामा किन नगर्ने आफै अघि सरेर? मेरो प्रश्न यहाँ हो कि
हजुर। अब चाहिँ गाँजा चाहिँ जनतालाई रोप्न दियो, लगाउन दियो भने चाहिँ जनता आफै सबल आर्थिक रूपमा हुन सक्छन् त यहाँको धारणा होइन?
एकदम तपाईँले मिनिमम तपाईँको एक कट्ठा जमिनमा तपाईँले अरू कुनै कृषि उत्पादन गर्नुहोस् र गाँजा उत्पादन गर्नुभयो 13 गुणा बढी आम्दानी छ क्या तपाईँलाई। नेपालको म भन्दैन सबैले 13 गुणा आम्दानी गर्छ, यसका पनि वैज्ञानिक कुराहरू छन्, यसका पनि आफ्नो किसिमको ज्ञान जान्नुपर्छ। त्यो त सिकाउँछ नि, एउटा गाँजा आयोग बनाइदियो अथवा गाँजा संस्था बनाइदियो भने, जसरी कपास संस्था, धान चामल संस्था बनाइदियो भने त त्यसलाई चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय व्यापार कसरी गर्ने, कस्तो गाँजा रोप्दाखेरि बढी फाइदा हुन्छ, कुन गाँजाको कपडा राम्रो हुन्छ, कुन गाँजाको प्लाइवुड राम्रो हुन्छ, कुन गाँजाको अरू अरू वस्तु प्लास्टिक बनाउन राम्रो हुन्छ भन्ने त त्यही हो नि त हामीले खोज्ने हाम्रो देशको। अनि खाने मात्रै कुरा सोच्ने, खाना त एउटा गाँजा खाने भनेको त एक प्रयोग हो, लाख प्रयोग छ भन्दैछु मैले। लाख प्रयोग गर्नु कि तपाईँ एउटा प्रयोग एउटा दुरुपयोग तपाईँले केमा गरेको छैन? सत्ता दिनुपर्छ, सत्ताको दुरुपयोग गरिदिएको छ, पैसा बजेट दिनुपर्छ, बजेटको दुरुपयोग गरिदिएको छ, के कुरामा बाँकी राखेको छ र? अब गाँजालाई पनि पर्फेक्ट तपाईँको गाँजामा चाहिँ दुरुपयोगै हुँदैन भनेर कसैले त्यसको आधारमा एक रत्तीभरि दुरुपयोग हुँदैन भनेपछि मात्रै काम गर्ने भन्न सकिन्छ, त्यसै पनि काम गर्ने हो।
हजुर।
तब औषधि बनाउन कसले रोक्यो? कपडा बनाउन कसले रोक्यो? तपाईँलाई घर बनाउन कसले रोक्यो? होइन त बनाउनु न, झोला बनाउनु। संसारको 70 देशमा नेपालको गाँजा उत्पादित गाँजाबाट बनेका वस्तुहरू विश्वका 70 देशमा निर्यात हुन्छ, डलर कमाइरहेको छ, हाम्रा रोजगारी पाइरहेको छ। जुन देशमा जानुहोस्, डेभलप कन्ट्रीमा जुन देशमा जानुहोस्, नेपाल मेड इन नेपाल भन्ने गाँजाको तपाईँको वस्तुहरू भेटाउनुहुन्छ तपाईँ। औषधि पनि तपाईँ यहाँ भेटाउनुहुन्न।
यहाँको खाने त्यो तपाईँको यहाँ गाँजा फ्री नभएको हुनाले त्यो खाने गाँजा पो पाउनुहुन्न, खाने गाँजा ब्ल्याक मार्केटमा पाउँछ, ओपन मार्केटमा। अमेरिकामा जानु, इन्डियामा त जताततै, इन्डियाले त कैयौँ हात गर्छ, नेपालका बम्बईका दिल्लीका मान्छेहरूले गाँजाको लुगा लगाउँछ, महँगो छ। अब किनभने यसलाई चाहिँ कुनै प्रमोसनै नगर्ने, यसलाई चाहिँ गुप्ताङ्ग जस्तो गरी लुकाइ लुकाइ कुरा गरिरहेपछि त अब तपाईँको फाइदा कमाउनेले गुप्ताङ्गबाट फाइदा पनि कमायो, अब नगर्नेले चाहिँ हे गरेर हल्लाको भरमा अर्काको भरमा बहकेर हिँडेको स्थिति छ कि। त्यहाँ धेरै धनी हुन्छ, 13 गुणा म ग्यारेन्टी दिन्छु भने पहिले तपाईँको 1 लिटर तपाईँले गाँजाको तेल निकाल्नु भयो भने 10 लाख आम्दानी गर्न सक्नुहुन्छ कि तपाईँ एक कट्ठामा। अनि तपाईँले त्यो काम गर्नुहुन्छ कि तपाईँको त्यो आलु रोपेर काउली रोपेर काउली आलु खानालाई रोप्नुहोस् तपाईँलाई चाहियो। तर अन्तर्राष्ट्रिय व्यापार गर्नुहुन्छ भने महँगो चिज बेचेर त बेच्नु जस्तो चिज जुन चिजबाट मूल्य बढी आउँछ, यसलाई उत्पादन मात्र गरेर के गर्नु, कुहिन्छ नि त, भोलि कसैले किन्दैन खाँदैन, अब पर मूल्य खर्चको पैसा पनि उठ्दैन भने त्यस्तो उत्पादन कसले गर्छ होइन?
हजुर।
हामीले खान पर्छ, हामीलाई धान चामल गहुँ यो नरोपेर यो रोप भने होइन नि, त्यो त तपाईँले खाद्य सुरक्षा गर्नु पर्यो। राष्ट्रले खाद्य सुरक्षा गर्दाखेरि कति के गर्ने, कुनमा के गर्ने, अनि किसानलाई त गरिब किसानहरूलाई घरमा बसेको मान्छेहरूलाई उनीहरूलाई त घरमा सजिलो चिज न खाद चाहिएको छ, न पानी चाहिएको छ। नेपाल जस्तो देश जहाँ चाहिँ घाम प्रशस्त छ, जहाँ पर्याप्त घाम हुन्छ, जहाँ चाहिँ ह्युमिडिटी छ, त्यहाँ गाँजा फर्स्ट क्लास हुन्छ। यो त प्रकृतिले तपाईँलाई शिव भगवान्ले शङ्कर भगवान्ले गरिखा भनेर तपाईँलाई दिएको वरदान हो कि। यसलाई यसरी यसरी सोच्यौँ, यसलाई चाहिँ गलत भनेपछि त हामीले आफ्नो खुट्टामा आफै भन्छ नि तलाडी कुलाडी माऱ्यो भनेर बन्चरो हानेको भने त्यही हो, यस्तो गरेर हिँडेको छ क्या।
हजुर, हजुर। अब हामी चाहिँ हजुर।
मलाई दिक्क के लाग्छ यो होइन। त्यसरी तपाईँ अव्यवहारिक रूपले अर्थतन्त्र एउटा सेन्सिटिभिटी छैन, आफू एउटा आफूले हाम्रो देश होइन, हाम्रो खुट्टामा उभिनुपर्छ, कमाएर खानुपर्छ, भिख माग्नु पर्ला, अरूको सहयोग लिनुपर्छ, भिख माग्ने होइन, सहयोग लिनेहरू लोन लिउला तिरौला कमाएर भनेर पो लाग्ने हो। भिखै मागेर कटौरी थापेर बाटो बाटो बसेर खालि त्यस्तो पनि डिग्निफाइड देश हुन्छ, त्यस्तो जनता डिग्निफाइड हुन्छ। नेपालको पासपोर्ट संसारको नराम्रो पासपोर्ट, अनपपुलर पासपोर्ट मध्येको गनिन्छ। हेर्नु हामीलाई विदेश जाँदा आजकल पहिला पहिला हामी जाँदाखेरि नेपाली भनेर गर्व गर्छ, अहिले विदेश जाँदाखेरि तपाईँको नेपाली पासपोर्टमा त 10वटा प्रश्न गर्न थाल्छ, 10वटा लगाएर चेक गर्छ, भित्र लगाएर सेलमा लगाएर दुनियाँ चिज बढी चेक गर्छ। हेर्नु कति बेइज्जत भइसक्यो, कस्तो गलत गलत काममा हामी मान्छे फसिसक्यो। किनभने कुनै पनि कामहरूलाई इलिगल गरिदिइसकेपछि त्यसलाई चाहिँ लुकाइदिइसकेपछि मान्छेहरू त्यो काम गर्न छोड्दैन, तर गलत तरिकाले गर्छ। यही कुरालाई हामीले ओपन तरिकाले गर्न दिउँ, लिगल्ली गरौँ, राष्ट्रलाई आम्दानी हुन्छ, कर जति लगाउँछ लगाउनुहोस्, जति गर्नु छ गर्नुहोस्, जे जे नियम लगाउनु छ लगाउनुहोस्, तर यसबाट फाइदा कमाउने हदसम्मको चाहिँ फाइदा कमाउन दिनुहोस् भन्ने चाहिँ हाम्रो भइरहेको यो हामी भनिरहेका छौँ। अब विश्वले मानिसक्यो, गरिसक्यो, अमेरिकाले एका 4-6 महिनामा गरिसकेपछि विश्वभरि जति चिच्चा कराए पनि फेरि सबैले त्यही गर्छन्, तर त्यतिखेर हामीलाई चाहिँ त्यति आम्दानी हुने छैन जति अहिले गर्दा आम्दानी हुन्छ कि। कमाउने बेलामा कमाइहाल्ने हो कि, ढ्याम्मै कमाइहाल्ने हो।
हजुर।
हामी पैसा आइसकेपछि त धेरै अरू उद्योग गरौँला, काउली रोपौँला, धान रोपौँला, कोदो रोपौँला, आलु रोपौँला। तपाईँलाई चाहिँ नि तपाईँसित ती काम गर्ने मान्छेलाई सबैलाई त सबै चिज चाहिन्छ नि त, अरू थोक पनि त चाहिन्छ नि। त्यो नभइकन हुँदैन नि। त्यो यही गाँजामा तपाईँले गर्ने रिसर्च, यसको ल्याबले, यसका चाहिँ प्रविधिले नै अरू सबैकोमा पनि तपाईँले त्यही प्रविधि, त्यही ल्याब, त्यही रिसर्च काम लाग्छ कि। त्यही सबै हाम्रो सबै जडीबुटीहरू, सबै हाम्रा कृषिका उत्पादनहरू सबैको रिसर्च यही गाँजाको ल्याबहरूमा, गाँजाको प्रयोगशालाहरूमा, रिसर्च सेन्टरहरूमा भइहाल्छ। अनि तपाईँको यसले आफूले यस्तो बाटो खोलिदिन्छ कि सबै क्षेत्रमा तपाईँको एकैचोटि कृषि या त कृषिमा आधारित क्षेत्रमा धेरै ठुलो रेभोल्युसन ल्याइदिनेवाला छ। मैले मेरो चाहिँ नि एउटा पूर्ण विश्वास छ र धेरै देशले यसमा यो बाटोमा हिँडिसकेका छन् कि।
यी सब गाँजाका फाइदाहरूबारे चाहिँ हाम्रा देशका उच्च ओहदामा पुगेका व्यक्ति र नेतृत्वकर्ता जसले यसलाई वैध गर्नु पर्थ्यो, रोप्न दिनु पर्थ्यो, उनले यो फाइदाको बारेमा बुझेनन् कि मात्र बेफाइदा लट्याउँछ भनेर मात्र बुझे, के छ?
होइन, उनीहरूमा के छ भने हेर्नु, गाँजाप्रति यति नकारात्मक भावना राखे यिनीहरूलाई बोल्ने आँट पनि छैन कि। बोल्दाखेरि झन् नेगेटिभ भन्दैला, गजेडी भन्दैला, के भन्दैला भनेर हिँडिरहेका छन्। यता माथि माथिको मान्छे पनि गाँजा खान्छन् कि। तपाईँको हेर्नु होला, गाँजा नखाने पुलिस आर्मीका मान्छे छैन भने पनि हुन्छ। त्यो कुना कुना कन्दरामा तपाईँको गाउँ गाउँमा जाने मान्छेहरू पुलिसहरू पनि खान्छ।
केही गडबड छैन, खाएर के हुन्छ? यो खाएर तपाईँ अपराध गर्ने तपाईँ जाँदै जानुहुन्न। तपाईँ शान्त भएर झन् सहनशील भएर बस्नु भएपछि गाँजा त मान्छेले जो झगडा गर्ने, झगडालु, छुच्चो बोल्ने, नचाहिने बोल्ने मान्छेलाई बरु गाँजा खुवाइदिने नियम बनाइदिए पनि हुन्छ कि ऊ चाहिँ शान्त हुन्छ, सबैसित मिल्छ, हँसिलो हुन्छ, प्रफुल्ल हुन्छ, त्यसरी हुन्छ कि झन् उल्टा हुन्छ यो। तपाईँ रक्सी खाने अरूहरू खाने भने त भायोलेन्ट हुन्छ, झगडा गर्छ, मार्छ, बलात्कारमा लाग्छ, एकदम उसलाई आवेगमा आउँछ, त्यो गाँजा खानेर आउँदैन। त्यस कारण के भने माथिल्ला मान्छेहरूले यसलाई नराम्रो नराम्रो भन्दै हिँडेपछि यिनमा हिम्मत एउटा दलले हेर्नु, यता ठुला दलहरू हामी चिच्याइरहेको छौँ, सरकार आफै गएर युएनमा गएर सही गर्छ, तर एउटा दल यही सरकार बनाउने दलहरूले पाँचवटा दलका अहिले चाहिँ सरकार छ, हिजो अर्को प्रतिपक्ष दल सरकारमा थियो, यसले चाहिँ नि एउटा दलले पनि आफ्नो महाधिवेशनमा गाँजा अर्थतन्त्रको बारेमा चु पनि बोल्न लाज लाग्यो, हिम्मत भएन, के के नेगेटिभ भन्दैला। 4.5 दशकसम्म यो खराब, यो खराब, यो खराब भनिसकेपछि यसलाई राम्रो भन्ने भनेको ठुलो हिम्मत चाहिने भयो कि। यिनीहरूलाई थाहा छैन पनि भन्दैन, पढ्दैन पनि भन्दैन, तर हिम्मतै छैन। हिम्मतमा अर्को कुरा के भने धेरै साँठगाँठमा तस्करीमा लागेका मान्छे एउटा फाइदा कमाइरहेकाहरू ग्रुपहरू छन्, यसले गर्दा यिनीहरूलाई चाहिँ नि खुला भन्दा तस्करी नै भइरहोस्, बिहान नै भइरहेछ भने मेरो घरमा आम्दानी हुन्छ, खुसखुसा हुन्छ, कसैले थाहा पनि पाउँदैन भन्ने ब्ल्याक मनी, नेपालमा ब्ल्याक मनीको ठुलो स्रोत गाँजा हो, बुझ्नु होला। यहाँ धेरै तरिकाले चाहिँ कमाइ हुन्छ, पैसा कमाइ हुन्छ, तस्करी हुन्छ, त्यो पैसा गाँजा र त्यो गाँजाको तस्करीको ब्ल्याक मनीहरू ठुला ठुला मान्छेहरूमा, ठुला ठुला दलहरूमा मजाले जाने हुँदा यिनीहरू बोल्दैन। तर अब के भने विश्व त बोलिरहेको छ, अरू देशमा त तस्करी गरेर खाएर त कुरा भएन, जहाँ कडा ठुल्ठुलो तस्करी हुन्थ्यो तिनीहरूले वैध गर्दै हिँडे, वैध गरेपछि तस्करीमा जान छोड्यो, अनि बजारमा गाँजा पनि उपलब्ध हुने भयो, अनि सरकारले पनि कैयौँ गुणा आम्दानी बढ्यो, जनता पनि खुसी भयो, किसान पनि खुसी भयो, त्यहाँ चाहिँ खुसहाली बढ्दै गएको छ। अब यहाँ किसानलाई के स्वाद भयो, यिनीहरूलाई के भयो, आफ्नो गुजारा चलिरहेछ, ब्ल्याक मनी खेलाउन पाएकै छ, किन किन मेहनत गर्ने, लुटेर खान पाएसम्म किन मेहनत गर्ने भन्ने वर्गहरू जसरी 3-4 दशकले सिर्जना गरे नि तिनीहरूको कारणले यस्तो भएको छ। र तपाईँ हामीलाई गाँजाको बारेमा सानो पोजिटिभ कुरा बोल्दाखेरि उटपटाङ बोल्ने, नेगेटिभ बोल्न लगाउने स्पोन्सरहरू, एनजिओहरू, पैसा लगाएकाहरू, व्यापारीहरू, पुलिसहरू सबै जनताहरूको एगेन्स्टमा भिडाएर बोल्न लगाइरहेको देखिन्छ कि यहाँ सबै पुरै प्रायोजन छ, पुरै प्रायोजित ढङ्गले उनीहरूलाई थाहा छैन कि उनीहरू प्रयुक्त भइरहेको छ कसै मार्फत, तैपनि उनीहरूलाई के लाग्छ, म आदर्शको कुरा गर्छु, एकदम राम्रो कुरा गर्छु, हामी आदर्शले पेट पाल्छौँ, भात पनि खान पर्दैन, दाल पनि खान पर्दैन, औषधि पनि खान पर्दैन, आदर्श गरेपछि सबै कुरा ठिक हुन्छ भन्ने जस्तो भ्रममा ब्रेन वास गरेर हिँडेको हुनाले तपाईँले हामीले यो देखेको होइन भने तिनीहरूलाई पनि थाहा नभएको छ होइन। तर थाहा भएर के गर्ने, थाहा भएर के गर्ने, हिम्मत चाहियो, हिम्मत भएर के गर्ने, मलाई के फाइदा छ भने उसलाई फाइदा हुन पनि सक्छ, नहुन पनि सक्छ। फाइदा त बरु इलिगल गर्दामा फाइदा छ, तस्करी गर्दामा फाइदा छ भने यिनीहरूले किन बोल्छ?
अब हामी चाहिँ एकछिन अलिकति बिचमा तपाईँले एमसिसीको पनि कुरा जोड्नु भएको थियो, त्यतातिर पनि फर्केर जान्छौँ। तपाईँको दृष्टिकोणमा एमसिसी अमेरिका सरकारको सहयोग कि नेपाली नेताहरूले मागेको भेग कि अमेरिकाको साम्राज्यवाद विस्तार?
अनि यस्तो केही पनि छैन। एमसिसी भनेको बिजुलीको तार टाँगेर होइन, हामीले बिजुली निर्यात गर्ने के भन्छ एउटा तरिका हो, प्रविधि हो होइन। पैसा अमेरिकाले दियो एउटा कुरा भयो, अरू देशले दिएर लिए पनि हुन्थ्यो एक, अथवा हाम्रै देशको भित्रैबाट मोबिलाइज यसबाट फाइदा छ भने सेयर खोलेर के गरे, यहाँ चाहिँ नि 1 रुपियाँको सेयर खोल्नु भने 100 रुपियाँको डिमान्ड आउँछ, फालाफाल पैसा छ कि यहाँ होइन नेपालीसित। अब विदेशमा बस्ने नेपालीहरूको पैसा चाहिँ नि होइन सेयर खोलिदिनु भन्यो भने यहाँ खरबौँ रुपियाँको सेयर चाहिँ नि तपाईँको एकै महिनामा जम्मा हुन्छ। पैसा कुरा होइन, यहाँ कुरा के हो भने तपाईँले जुन तरिकाले जुन कमजोर भयो देश, जसरी यति कमजोर भयो कि दुनियाँले तपाईँलाई 2 पैसा दिन्छु भन्दा जे शर्तमा पनि ल्याचो उठाउँदै हिँड्नु भयो के त। सबभन्दा चिन्ताको विषय यहाँ भयो। आजसम्म इतिहासमा 70 वर्षको इतिहासमा विदेशी सहयोग आएको 70-80 वर्ष भयो इतिहासमा हामीले यस्तो खराब शर्तमा कुनै पनि के अरे अनुदान लिएका छैनौँ कि, बुझ्नु भएन। अब यस्तो खराब शर्तसम्म जानुपर्ने अवस्था किन आयो भन्ने प्रश्न यहाँ प्रश्न यो मूल कुरा यो भयो।
हजुर,
हामीले पैसाको खराब पनि होइन, प्रोजेक्ट खराब पनि होइन, यति खराब शर्तमा जानुपर्ने बाध्यता नेपालको आज झन् किन आयो?
हो, नेपालको इतिहासमा कसैको अनुदान लिँदाखेरि कुनै पनि इतिहासमा छैन कि संसदबाट पारित गरेर अनुदान लिने।
जस्तो यहाँ छ इतिहासमै नभएको हो।
अनुदान त होइन अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयहरूले चाहिँ सही साक्षात्कार गरेर होइन चाहिँ लिने कुरा हो। तर चाहिँ यो चाहिँ नेपालको संसदबाट पारित गरेर अनुदान स्वीकृत गरिएकोमा चाहिँ जनताहरूमा अलिकति होइन चाहिँ थुप्रै नै नकारात्मक होइन भावनाहरू चाहिँ पलाइसकेको अवस्था छ त।
हो। अब यो कसो भयो भने यी विभिन्न शङ्का उपशङ्का कन्सपिरेसी थ्योरीहरू दुनियाँ होलान् होइन, यो आफ्नो ठाउँमा छ, विभिन्न किसिमले इन्टरप्रिटेसन, तर त्योसित पनि मतलब भएन। अमेरिका त नेपालको सबभन्दा पुरानो दाता संस्था हो नि, नेपालमा सबभन्दा पहिलो सहयोगै अमेरिकाको आएको छ कि विदेशी सहयोग। यो र हामीले नेपालीहरूले पनि लगभग धेरै जस्तो विद्वानहरू मान्छेहरू कि भारतमा पढेका पहिला पहिलाका होइन, कि अमेरिकामा पढेका छन् कि चाहिँ नि अब त्यसरी पढेका, अनि हाम्रा मान्छेहरू वहीँ पढ्ने वहीँ जागिर खाने। एक किसिमको मलाई थाहा छ विश्वका डेभलपिङ कन्ट्रीका मान्छेहरूको दोस्रो घर अमेरिकै भइसक्यो कि अस्ट्रेलिया, अमेरिका, क्यानाडा, यही तिनवटा देश त भयो नि त होइन। हामीले उनीहरूसित त हाम्रो नेपालीहरू त्यहाँ छन्, हाम्रो अब अहिले पहिलो जेनेरेसन दोस्रो जेनेरेसन होला, कहियोको 5-6 जेनेरेसनदेखि होला। हामीले कुनै देशप्रति विरोधको कुरा भएन नि, राजनीति नीतिप्रतिको हामीले आलोचना र एउटा क्रिटिकल कुरा त हरेक घरमा दाजुभाइसित त हुन्छ, बाउ छोरासित त गर्नुपर्छ, काका भतिजासित त गर्नुपर्छ भने त्यो त देश हो नि, देश त अर्कै हो, अर्कै कानुन अर्कै संविधान चलिरहेछ। हामीले कुनै देशप्रतिको विरोध गरेको होइन नि त। यो कारणले के हेर्नुहोस् भने यसरी हामीले जनतालाई बुझाउन नसक्ने अथवा यस्तो अप्ठ्यारो परिस्थितिमा हामीले पैसा लिएको भनेन के कसैले पनि एकदम आइडल छ, पैसा छ्यालपाल हुन्छ, देश त एकदम अब स्विजरल्यान्ड बन्छ, नचाहिने कुरा किन गर्ने भनेको तपाईँको 10 अरब रुपियाँ वर्षको कसैले पैसा दिँदैन, कोही देश स्विजरल्यान्ड बन्छ 10 करोड पनि बन्दैन। हेर्नु कुरा के भने यो होइन स्विजरल्यान्ड बन्ने तरिका। तपाईँले पहिला देशको आत्मस्वाभिमानहरू त्यो पनि जोगाउनुहोस्। गरिब हौ नेपाली, संसारभरि नेपालीको इज्जत भनेको तपाईँ हेर्नुभयो भने यहाँ झन् एउटा कुरा चाहिँ तपाईँको पहिला पहिला प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धमा नेपाली लडिदिए, लडेको हुनाले संसारले नेपालीलाई चिने, त लडाकु जात हो, वीरहरूको देश हो भन्ने गरी चिने। अब दोस्रो पछि झन् अलिकति पर्यटनको दृष्टिकोणले आयो अनि माउन्ट एभरेस्ट भन्यो, त्यो माउन्ट एभरेस्ट भन्ने धेरै कम मान्छेलाई थाहा छ र कसैलाई मतलब पनि छैन। तेस्रो पछि बिस्तारै के भने बुद्धको जन्म भएको रहेछ, हुन त बुद्धिज्म भएको देशहरूले कति नै धेरै पर पर छैन, अब त्यो नै बुद्धिस्ट हो। अर्को हिन्दूहरू 1.25 अरब हिन्दूहरूले पशुपतिनाथ मुक्तिनाथको यो हाम्रो स्ट्रेङ्थहरू हो कि यो ताकतहरू हो। यसले गर्दा हामीले विश्वमा चिनेको। यहाँ हामीले कुन होटल खोल्यो, 5 तारे होटल खोल्यो, स्विमिङ पुल खोल्यो, भ्यू टावर बनायो, धरहरा बनायो भनेर दुनियाँ हेर्न आएको छैन, आउँदैन यहाँ। हेर्नुहोस्, यो कुरा बुझ्नुपर्ने, यो कुरा सम्झाउनु पर्ने नेताहरूले नसम्झाएपछि यसलाई त्यहाँ भ्रमित गरिदिइसकेपछि मान्छे विवेकका बुझ्ने मान्छेहरूले यस्तो मूर्खहरू पागलहरूमा के बोल्ने भनेर सच्चा मान्छेहरूले पनि बोल्न छोडेको। त केही मान्छे बोलेको भरमा यो बाहिर आएर हल्ला, यो कारणले के भने आज तिमीहरूले देशलाई यस्तो गिडगिडाट अर्काको पाइतालामा पुग्ने बनाएको, यसको चाहिँ नि जवाब दिनु पर्यो हाम्रो नीति निर्माताहरूले। हामीलाई पैसाको पनि सित पनि रिस होइन, देशसित पनि होइन, प्रोजेक्टसित पनि होइन। तर किन यो शर्तमा गर्नुभएको, यो को को हो यो शर्तमा चाहिँ नि काम गर्नेहरू, यिनीहरूलाई चाहिँ नि जवाबदेही बनाउनु पर्यो, यिनीहरूलाई कटघरामा उभ्याउनु पर्छ के जो यहाँ सबै दलका।
उनीहरूले नै एक दिन विपक्षमा उभाएर जनतालाई पत्थरबाजी होइन चाहिँ ढुङ्गामुढा गर्न लगाए, फेरि अर्को दिन आफूहरूलाई नि पक्षमा छौँ भने चाहिँ भने। अब यसो भनाइले गर्दाखेरि जनतालाई कहीँ न कहीँ मिलेर त धोका दिएन नि त।
अनि यस्तो भयो, यति कमजोर छन् नेताहरू भन्ने हो, के धोका भएर उसले आफैलाई धोका दिइसक्यो, अब अर्कोलाई के धोका दिने होइन। तपाईँले मैले मलाई धोका दिएँ, अरूलाई के धोका भयो, प्रश्नै भएन त होइन। उनीहरूले त मैले जनतालाई उचाले होइन, आफै उचाले हो नि त। जनता त नेताले बोलेको हुनाले, मिडियाले भनेको हुनाले जनतामा पुग्यो। यो मिडिया नभइरहेको भए त एक्लै एक्लै चिच्याइरहेको हुन्थ्यो, 5-10 जनाको बिचमा हुन्थ्यो। मेरो दृष्टिकोण के केही धोका पनि भएको छैन, केही बिग्रिहाल्ला भन्ने पनि छैन। तर तपाईँ यति गिरिसक्नुभयो, यति आत्म स्वाभिमान गुमाइसक्नुभयो, यति पछाडि परिसक्नुभयो कि यो इन्डिकेटर हो क्या। यसले कुनै देशको चाहिँ इज्जत भनेको त होला दबाब भयो। अब अमेरिकाको दबाब तिमीले चाहिँ नि मलाई चाहिँ 9-9 वर्ष झुलाउने, अहिले आएर तिम्रा सबै नेताहरू तिमी अझै चाहिँ नि जिउँदैछौ, तिमी हिजो के बोल्यौ, लाज लाग्दैन तिमीलाई?
तिमीले चाहिँ यसरी बोल्दा आज भन्न मिल्छ, तिमीलाई नपत्ताउने, त्यो देशलाई कसरी पत्ताउने भन्ने प्रश्न उठेपछि यिनीहरू तिमीहरू यस्तै गर्छौ भने तिमीहरू त नालायक बदमास रहेछौ, हामी ठिक गर्छौँ, तिमीलाई ठिक हुँदै छैन, फेरि सत्य बुझ्नु है, म हामी चेतावनी भनेर थर्काफिक गराएको त भन्ने अरू के कुरा हो र?
हजुर हजुर।
यो थर्केको हो नि एकदमै। कहाँ तपाईँको यिनीहरूको मनले मानेर गरे हो र? जनताले झुकाएको पनि होइन, अब फसेका हुन् कि फसिसके त अब कसैले चाहिँ नि अब ए जिन्दगानी यस्तै हो, आखिर दुनियाँमा भिख नमागी हुँदैन, टाङमुनि नछिडी हुँदैन भनेर उसले प्रतिकारै गरेर ऊ सुरु सुरु हिँडिरहेको छ, उसलाई मतलब भएन। जसले पनि प्रतिकार गरौँ गरौँ दौडौँ दौडौँ के के गरौँ भन्छ, उनीहरूले पनि थर्काइदिएपछि चुप लाएर मान्छे सक्यो। तर के भन्दाखेरि नेपालीको गल्ती हो भने त्यो त्यहाँ कुनै विदेशी जाति संस्थाको गल्ती छैन नि, सबै सही गर्न जान्छ। आफै अर्थमन्त्री गएर उहाँ सही गरेर आउँदाखेरि त्यहाँ चाहिँ लेखेकै छैन त, तपाईँको संसदमा अनुमोदन गर्ने लेखेकै छैन कहीँ। त्यसको एक वर्षपछि संसदमा अनुमोदन चाहिन्छ भनेर चिठी आएको हो। त्यो बेलामा ओली सरकारले अनि संसदमा लगेको हो नि त, शेरबहादुर सरकारले लगेको हो नि, उसैले लान्छ नि, लाने भएको भए।
तर पछि फेरि उसले नै चाहिँ विरोध गर्न थालेको नि थियो होइन?
अब सरकार हो नि त, अब ओली सरकारले उहाँ लाने भनेर प्रस्तुत भइसक्यो, दिनुपर्छ। अमेरिकाले संसारभरि शर्त लगाइसक्यो कि अब संसदमा पास नगरे त हामी यो एमसिसी कहीँ पनि दिँदैनौँ, कुनै देशलाई पनि दिएका छैनौँ, नेपाललाई पास नगरे कहाँ हुन्छ? र तिमीले चाहिँ हामीलाई 9-9 वर्षदेखि झुलाइरहेपछि तिमीले हामीलाई कसैको उक्साटमा लागेर एमसिसीको विरोध गर्ने भनेर प्रश्न गरिदिइसकेपछि त फसेका हो त हो नि। अरू के कुरा भएको छ यहाँ? अमेरिकालाई यो नेपालमा 10 अरब रुपियाँ लगानी गरेर के के भइहाल्ने, 10 खरब रुपियाँ लगानी गर्दा अहिले देख्नु युक्रेनमा कति लगानी गर्यो अमेरिकाले।
तर एमसिसी नेपालले स्वीकार गर्दा चाहिँ चीन रुष्ट बनेको कुराहरू थियो कि हाम्रो चाहिँ छिमेकी मुलुकहरूको सम्बन्ध सन्तुलित छ त?
अनि चिनले त हेर्ने भयो भने सबभन्दा पीडा अप्ठ्यारो पर्ने हामी नेपालमा के गडबड भयो भने नेपालीलाई त आफ्नो देशको के मतलबै छैन, छिमेकीलाई त मतलब छ नि त। अमेरिका अब चिन र भारत बोल्दैन गर्दैन। अहिले तपाईँले हेर्नुभयो भने अब अमेरिकाले भारतलाई नसोधी केही पनि गर्दैन नेपालमा। अब के गर्नुहुन्छ हेर्नुहोस् त, अहिले कहाँ दुनियाँभरि बवाल गरेर पाकिस्तानलाई श्रीलङ्कालाई, तपाईँ श्रीलङ्काको पनि केही केही बवाल भयो, पाकिस्तानमा पनि बवाल भयो, अमेरिकाको कारणले भन्दैछ। भारतलाई त गर्न सकेन नि, भारतको पनि स्ट्यान्ड उयो हो। भारतले होइन हिजो वार्ता गर्दै थियो बाइडेन र मोदीको हिजो चाहिँ भर्चुअल वार्ता भयो, एकदम उनीहरू खुसी छन्, बोल्छन्। अब राजनीति आफ्नो बाटोमा छ, तर एक आपसका स्वार्थ जुन छन् त्यो स्वार्थ त दोहोरो स्वार्थ छ नि, एउटा देशले जिउ खोज्छ अर्को देशले पनि खोज्छ नि त। त्यो हिसाबले उनीहरू बलियो देशसित अर्कै डिल गर्छ हेर्नुहोस् होइन, दुश्मन देशसित अर्को देशसित। अब मित्रवत रूपमा पाकिस्तानसित त्यहाँबाट अमेरिकाको अब क्लास परिरहेको छ, ऊ भारतसित नजिकिन्छ अब होइन, चिनसित क्लास परिरहेको छ, ऊ भारतसित नजिकिन्छ। पहिला चाहिँ नि भारतसित दूरी थियो, रसिया भारतको नजिक थियो, अमेरिका दूरी थियो। अमेरिकाले भारतलाई परमाणु ऊर्जा स्टेसनहरू गर्न युरेनियम दिन्छु दिन्छु भनी भनी नदिएर आगो बनाएर अब्दुल कलामले चाहिँ त्यहाँदेखि अब्दुल कलाम उठेर उनीहरू लागेर अनि त्यहाँबाट लिएर आएर फेरि अब आणविक भट्टी बनाएको उनीहरूलाई त्यो साइन्टिस्टहरूलाई त सबैलाई थाहा छ नि कसरी अमेरिकाले भारतलाई पेलाएको थियो विगतमा होइन। अब यो यस्तै हो यो राजनीतिमा, त्यस कारण एकदम यो चेसको गोटी हो, छेड छेडमा तपाईँ सतर्क हुनुपर्छ, छेड छेडमा मुभ गर्नुपर्छ। जो जिता के सिकन्दर के भन्छ नि होइन, के अरे
हजुर हजुर। हामी चाहिँ एकदम लामै कुरा गर्यौँ र हामी अन्त्यतिर पनि आइसकेका छौँ। एउटा कुरा अझ पनि म जोड्न चाहे, एमसिसी पारित भइरहँदाखेरि चाहिँ नेपाली कङ्ग्रेसका एउटा जल्दो बल्दो नेता र अहिले युवाहरूको एकदम नजिक पुगेका गगन कुमार थापाले अभिव्यक्ति दिनुभएको थियो, अब हामी चाहिँ चाइना र भारत पनि जाउँ मागेर ल्याउँ भनेर चाहिँ उहाँको अभिव्यक्तिको आलोचना पनि थुप्रै भयो। यहाँले चाहिँ कसरी हेर्नुभएको थियो?
होइन थियो यो बोली यिनीहरू नेताले के बोल्यो त मैले केही वास्तै गर्दैन, वास्तवमा कुनै पनि नेताले यी बोले एउटा बोल्छन् काम अर्को
तर मुलुक एउटा मन्त्री भइसकेको व्यक्ति, पूर्व स्वास्थ्य मन्त्री थियो, त्यसपछिको एउटा चर्चाको शिखरमा रहेका व्यक्ति र आउने दिनमा चाहिँ नेतृत्व गर्न पनि आतुर भएका व्यक्तिले त्यस्तो टिप्पणी गर्दा चाहिँ सुहाउँछ त?
ए सुहाउँदैन, सबै त्यस्तै छन् त। अब नेतृत्व गरिसकेका, 5 चोटि प्रधानमन्त्री भएका, 3 चोटि प्रधानमन्त्री भएका मान्छेको बोली देखाउनु भएन, बोली र व्यवहारमा त यिनीहरू केही मिल्दै मिल्दैन नि होइन। यिनीहरूले नेपाललाई दिएको कन्ट्रिब्युसन यिनीहरूलाई सम्झिनु पर्ने केही कुरै छैन। देशलाई यो गरिब, संसारको सबभन्दा भ्रष्ट देश, संसारको सबभन्दा गरिब देश, सबभन्दा अराजक देश, कुटनीति सम्बन्ध ध्वस्त बनाएको देश, बेरोजगार भएको देश, सबैलाई चाहिँ नि तपाईँको एकले अर्कालाई गाली गर्ने पुस्ता जन्माउने देश, अब त्यो बनाइसक्यो त। योभन्दा योभन्दा के कुराहरूले चाहिँ कुनै कुरा बाँकी भएन, तपाईँले कसैप्रति गुनासो गर्ने हुन्छ कि गुनासो छैन, सबै भित्तामा भुइँमा पछारिसकेपछि त्योभन्दा मुनि जाने त ठाउँ छैन नि त। त्यसले गर्दा म
हजुर, एउटा अझ म प्रसङ्ग जोड्न चाहे, हामी चाहिँ अन्त्य अन्त्यतिर छौँ र एउटा अझ संक्षिप्तमा तपाईँसँग म प्रश्नको उत्तर पनि खोज्छु। एक ठाउँमा भएका कम्युनिस्टहरू चाहिँ आफै म सबैभन्दा उत्कृष्ट राम्रो हो भन्दै हिँडेका थिए र अहिलेको अवस्थामा तीन टुक्रा भइसकेपछि एकअर्कालाई गाली गर्दै हिँडेका छन् भने यिनीहरूबाट चाहिँ जनअपेक्षा कस्तो गर्न सकिन्छ?
उही तपाईँको घरमा दाजुभाइ छुट्टिएपछि कति झगडा हुन्छ हो, त्यस्तै हो यो दल फुटेपछि झगडा भनेको उही दाजुभाइको झगडा हामी देख्छौँ नि, होइन?
भने चाहिँ जनताहरूको निकास दिन सक्छन् त यिनीहरू?
होइन, निकासै दलहरूमा छैन, राजनीतिमा कुनै निकासै छैन। यिनीहरूले के हो नबिगारिदियो भने के यहाँ के हो भने जनता सबैले आफ्नो आफ्नो बिजनेस व्यापारहरू गरेर खान्छन् गर्छन्, कमसेकम भाँजो नहाल क्या तिमीहरूले। यो यहाँ केही नभएको कारण राजनीतिले नगरिदिएर होइन, भाँजो हालिदिएर हो क्या सबै ठाउँमा। यो सबै ठाउँमा यसरी भाँजो हालिदिएको छ कि यिनीहरूबाट कसरी डिपोलिटिसाइज गरिदिने कि कसरी अब यिनीहरूलाई चाहिँ मुक्त गर्ने होइन, यिनीहरूको चङ्गुलबाट चाहिँ पुरा देशका सबै व्यवस्थाहरूलाई कसरी मुक्त गर्ने र यिनीहरूलाई राजनीतिलाई एउटा चाहिँ एउटा सेलमा अलग्गै राखेर राजनीति मात्रै गरोस् भन्ने नै नेपालको चाहिँ मुख्य अहिले चाहिँ चुनौती देख्छु कि मैले। त्यसलाई यहाँ के भने राजनीति गर्ने, राजनीति चाहिँ नि राजनीतिक दल अथवा नेताको हातमा छोड्नु सबभन्दा खतरनाक कुरा छ कि। त्यसो राजनीति टु रिस्की टु लिभ होइन, टु पोलिटिसियन्स भन्छ कि। अब यो चाहिँ पोलिटिक्समा यो के भने पोलिटिक्स सबैले गरिरहेको हुन्छ, सत्तामा गरिरहेको हुन्छ, तर पोलिटिक्स गर्ने मान्छेहरू सबैको कुरा हेरेर बढ्ने, त्यो अनुसार हिँड्ने बाध्य पार्ने परिस्थिति नेपालमा सिर्जना भएन। उनीहरू त दादा माफिया हुने, दादा हुने, उनीहरू त निरङ्कुश, उनीहरू त राजा महाराजा बादशाह। अब यिनीहरूले भनेपछि अरूले अकाट्य हुने हो राजनीति हो, त्यस्तो हो राजनीति भन्ने एउटा चाहिँ व्याख्या नेपालमा अथवा हुँदै गएको हुनाले खतरनाक बाटोमा राजनीति चाहिँ सबभन्दा विकृत कुरा हो र राजनीति नभई चल्दैन, तर यसलाई यति विकृत गरिसक्यो कि अब यो चल्दैन, त्यस कारण चाहिँ सुधारको बाटो छैन। तै मेरो आफ्नो दृष्टिकोण के छ भने यी राजनीति गर्ने मान्छेहरूसित धेरै भरोसा पनि नराख्नुहोस्, धेरै आदर्श कुरा पनि नगर्नुहोस्। यिनीहरूलाई के भन्नु, तिमीहरूले हामीलाई तिमीहरूको जन्जालबाट मुक्त गरिदेऊ, हामीलाई आफूलाई गरेर खान देऊ, हामीलाई चाहिँ नि यो के के नीतिहरू छ यो नीतिमा नचाहिने नफसाऊ, कार्यालय गएर घुस नखाइ नहुने, कुनै संस्थामा गएर नहुने, कर्मचारीको ताल त्यस्तो। अब जे तपाईँ सरकारसित काम लिन जाँदाखेरि तपाईँलाई लाग्छ कि तपाईँ जे त्यो कटघरामा जानुभएको छ, कैदी भएर जानुपर्छ जनता। सरकारको ढोकामा सेवा लिन जाँदा एकदम कसुरदार कैदी अपराधीको स्वरूपमा जानुपर्ने, थुरेर काट्नुपर्ने, लाउनु पर्ने स्थिति छ। त्यो मान्छेले सहन असह्य भइसकेपछि कर्मचारीलाई पनि गोदाएको छ, नेतालाई पनि पिट्याएको छ, जे मन लागेको छ लठी हानेको छ, अराजकता बढ्दै गएको छ। कारण के भने अब कसैमाथि सरकारी संयन्त्रमाथि, संवैधानिक निकायहरूमाथि, नेतामाथि त छिँदै थिएन, पुरै प्रहरीमाथि, प्रशासनमाथि यति विश्वास गुमिसक्यो कि अब मान्छेको यो यसको विश्वास गुमिसकेपछि मान्छेलाई असह्य भएपछि भायोलेन्स हुने, अपराध बढ्ने, कानुन हातमा लिने, अब जे मनलाई गर्ने अराजक एउटा समाज बन्दै गएको देखिन्छ। घर परिवार, परिवारभित्र केही पनि भएको छैन। जहाँ सरकारको सित हाम्रो इन्टरेक्ट हुन्छ त्यहाँ चाहिँ द्वन्द्वै द्वन्द्व बढिरहेको छ कि।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँकोबाट चाहिँ जनतामा के सन्देश दिनुहुन्छ?
अब चुनाव आउँदैछ हेर्नुहोस् होइन, सबभन्दा कुरा के भने एउटा चुनाव मात्रै जनतासित बाँकी भयो, कुनै औजार छैन, कुनै हतियार छैन। कमसेकम हिजोका मान्छेहरूलाई तपाईँले उसले हात जोडेर माफी माग्यो भने पनि माफी नदिनुहोस्। मेरो कुरा तपाईँले अब तपाईँहरूले हिजो गर्नुभयो, राम्रो गर्नुभयो, नराम्रो गर्नुभयो, अब तपाईँहरू हाम्रो बाटोबाट हट्नुहोस्। अब नयाँले राम्रो गर्छ कि गर्दैन त्यो चिन्ता नलिनुहोस्, तर नयाँ फेजको मान्छेलाई प्रवेश गराएर हिजोको विरासत गलत गलत कामको संस्कार कुसंस्कारहरू कमसेकम त्यसले त गर्दैन नि। त्यसले हिजोका जस्ता दुनियाँ नातेदारको नेटवर्क त तोड्छ, उनीहरूको नेक्सस त तोड्छ। त्यो नेक्सस तोड्ने, नेटवर्क तोड्ने, नातावाद कृपावाद तोड्नको लागि तपाईँले हिजोको कुनै पनि मान्छेहरूलाई भोट हाल्नुहुन्न कि होइन। त्यो हाल्न साथ के हुन्छ भने यी सबै नेटवर्किङमा छ, यिनीहरूको माफियासित साथगार छ, यिनीहरूको नाता जत्थामा।
उहाँसँगको हाम्रो चाहिँ कुराकानी गर्दा गर्दै टेलिफोन सम्पर्क विच्छेद भएको छ। उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव भि उपाध्याय। र हामी अन्त्यमा पनि थियौँ र उहाँको विचार लिँदै गर्दाखेरि चाहिँ टेलिफोन सम्पर्क उहाँसँग टुटेको छ। सबैलाई एकमुष्ट धन्यवाद छ सुनिदिनु भएकोमा र समय उपलब्ध गराइदिनु भएकोमा भीमज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र फेरि हामी अर्को दिन यस्तै व्यक्तित्वलाई निम्त्याउने भन्दै आजको लागि म श्रीनारायण पनि छुट्टिन चाहन्छु। नमस्कार।